साथीहरू, एउटा भनाइ छ नि, तपाई खुब मेहनत गर्नुहोस्, एक दिन तपाई सफलताको शिखरमा पुग्नुहुनेछ। त्यो दिन तपाईले जसरी मेहनतको फल पाउनुहुन्छ नि, तपाई सफलताको शिखरमा पुग्नुहुन्छ, त्यसपछि सारा दुनियाँ तपाईको पछि भाग्नेछ। हो दर्शकवृन्द, ठिक आज त्यही भएको छ हाम्रो नेपाली मेस्सीको उपनामले चिनिने प्रिती राईको जीवनमा। दर्शकवृन्द, प्रिती राई यो नाम अब एउटा ब्रान्ड भइसकेको छ भनेर मैले बारम्बार भन्दै आएको छु। प्रिती राई कुनै बेला को हुन् त भन्ने खालको अन्यलमा परिन्थ्यो भने अब प्रिती राई एउटा स्टार बनिसकेको छ र उनले देशमा मात्रै नभएर विदेशमा पनि फुटबलबाट तहल्का नै मचाएको छ र फुटबल जगतबाटै नेपाललाई चिनाइरहेका छन्। दर्शकवृन्द, प्रिती राई भर्खरै मात्रै नेपाल फर्केकी छिन्। प्रिती राईले यही सिजनमा चाहिँ दुईटा ट्रफी पनि उचाल्यो, यानि कि म कुरा गर्दैछु जोर्डन वुमन लिग र जोर्डन वुमन कप गरेर चाहिँ प्रिती राईले जोर्डनमा अल इतिहादबाट खेल खेलेर दुईटा ट्रफी पनि उचाले। प्रिती राईको टोली लगातार दुई ट्रफी उचाल्दै अन्ततः एउटा इतिहास नै रच्न पनि पुग्यो र प्रिती राईको टिम अहिले जुन जोर्डनको इतिहाद क्लब रहेको छ, त्यही इतिहाद क्लब सम्हालित टोली चाहिँ एएफसी क्लब च्याम्पियनसिपमा पनि क्वालिफाइड भएको छ, जसको कारणले चाहिँ प्रिती राईको टोली र प्रिती राईले यो एएफसी क्वालिफायर्स भएसँगै एएफसी क्लब च्याम्पियनसिप पनि खेल खेल्नेछ। तर पनि प्रिती राई अहिले पनि सबै लिगहरू सम्पन्न गरेर अहिले भ्याकेसनमा नेपाल आएकी छिन्। दर्शक पनि प्रिती राई अब एउटा अन्तर्राष्ट्रिय जगतमा एज अ स्पेसल गेस्टको रूपमा चाहिँ अब आमन्त्रित भएको छ। यो एकदमै खुसीको कुरा हो। कुनै समय दर्शकवृन्द कुरा गर्यो भने चाहिँ नेपाली समाजले चाहिँ बेलायतमा पनि प्रिती राईलाई गेस्टको रूपमा निम्ताएको थियो भने त्यस्तै प्रिती राईलाई चाहिँ एउटा नेपालमै भएको, जुन नेपालमा भएको मेन्स एनएसएल फुटबलमा प्रिती राईलाई एउटा ब्रान्ड एम्बेसडर नै बनाएको थियो भने दर्शकवृन्द अब प्रिती राईलाई इन्टरनेसनल यानि कि भारतमा स्पेसल गेस्टको रूपमा चाहिँ निमन्त्रणा गरिएको छ। दर्शकवृन्द, अब म तपाईहरुलाई जानकारी गराउनेछु आखिर भारतको कुन ठाउँबाट चाहिँ प्रिती राईलाई निमन्त्रणा गरेको हो त। दर्शकवृन्द, भारतमा आयोजित जुन लामागन सुपर गर्ल गोल्ड कप चलिरहेको छ दर्शकवृन्द, यसको ग्रान्ड फिनालेमा भने प्रिती राईलाई एज अ स्पेसल गेस्टको रूपमा चाहिँ निमन्त्रणा दार्जिलिङले गरेको छ। दर्शकवृन्द, यो एकदमै हाम्रो लागि खुसीको कुरा हो र दार्जिलिङवासीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै ह्याट्सअप भन्नुपर्छ। जसरी हाम्रो नेपाली महिला फुटबल टिमलाई माया गर्छन्, नेपाललाई जसरी माया गर्छन् र नेपाली महिला खेलाडीहरूलाई माया गरेको हामीले प्रत्यक्ष रूपमा देखिन्छ। जसरी हाम्रो नेपाली चेलीहरूले चाहिँ दार्जिलिङमै भएको जुन मैत्रीपूर्ण खेल थियो त्यसमा पनि यस्तो माया देखाएको थियो, त्यहाँबाट पनि हामीले बुझ्न सकिन्छ कि हाम्रो नेपाली महिला फुटबल खेलाडीहरूलाई कति धेरै माया गर्छ भनेर। र अब ब्याक टु ब्याक प्रिती राईलाई आज स्पेसल गेस्टको रूपमा चाहिँ निमन्त्रण गरेको खबर आएको छ। यो एकदमै हाम्रो लागि खुसीको कुरा हो र दार्जिलिङवासीलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ कि हाम्रो नेपाली जुन प्रिती राईलाई यसरी नेपाली चेली प्रिती राईलाई चाहिँ यसरी सम्मान गर्नु खोज्नु भएको छ। यो एकदमै खुसीको कुरा हो। दर्शकवृन्द, अब तपाईहरुलाई यसको बारेमा के लाग्छ? प्रिती राई अब स्पेसल गेस्टको रूपमा चाहिँ दार्जिलिङ जाँदैछिन् र दार्जिलिङवासीहरूलाई के कति जानकारी छ? तपाईहरुलाई जानकारी छैन भने चाहिँ यो माघ 25 गते जुन अहिले भइरहेको लामागन सुपर गर्ल गोल्ड कपको चाहिँ ग्रान्ड फिनाले हुँदैछ, जसमा चाहिँ हाम्रो जुन प्रिती राई चाहिँ तपाईहरुको मैदानमा एज अ स्पेसल गेस्टको रूपमा आउँदैछ। सबैजना आएर प्रिती राईलाई चाहिँ सबैले welcome गर्नुहोला भन्न चाहन्छु। भन्दै दर्शकवृन्द बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।